म अञ्जनी शर्मा भुजेल, GSSS को नेसनल स्पोक्स पर्सन। आज हामी यहाँ डे 2 हाम्रो Run for Gorkhaland marathon, relay marathon start गर्नु लागिरहेको छौँ। यहाँ हामी चौरस्तामा आफ्नो घरमा उभिरहेको छौँ है। अनि सबभन्दा खुसी आज मलाई लाग्यो हाम्रो प्राइड अफ गोर्खाजलाई यहाँनिर चौरस्तामा डिस्प्ले गर्नु सक्दा। र यहाँनिर हामीले पछिपट्टि अगर हेर्नुभयो भने हाम्रो best statesman, entertainers, sports person, हाम्रो आर्टिस्टहरू, हाम्रो पर्सनालिटिज, हाम्रो फ्रिडम मुभमेन्टमा इन्भल्भ हुनुभएको धेरै पर्सनालिटिजहरू। तर यो त एउटा सुरुवात मात्रै हो है। यिनीहरूको कन्ट्रिब्युसन थियो र यिनीहरू सँगसँगै धेरै अझै कन्ट्रिब्युसन छ जुन चाहिँ हामीले भारतवर्षलाई गरिरहेको छौँ। र हाम्रो यो रन फर गोर्खाल्यान्डको टोटल एमै हो कि Gorkhas contribution towards the nation, यो इन्डियालाई हामीले के कन्ट्रिब्युट गरेको छौँ, गोर्खाल्यान्ड हुनुको बाद हामीले भारतवर्षलाई के कन्ट्रिब्युट गर्नेछौँ र गोर्खाल्यान्ड किन एउटा कन्स्टिट्युसनल डिमान्ड हो, यो हामी गोर्खाले मात्रै नबुझौँ तर अगोर्खाहरूलाई पनि बुझाउन सकिन्छ। एउटा मास अवेरनेस क्याम्पेन यहाँदेखिको म्याराथन रन टिल दिल्ली, ताकि योपट्टि यो पालाको मास मुभमेन्ट जुन चाहिँ हुन्छ हो त्यो चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट होस्, हाम्रो युथहरूको प्रोग्रेसको लागि होस्। किनभने हामी गोर्खाजहरू जतिको स्पोर्ट्सम्यानसिप त कुनै पनि यस्तो क्रिड या कुनै पनि यस्तो एउटा जातिमा छैन होला जति हामी गोर्खाजमा छ। स्पोर्ट्सम्यानसिप हाम्रोमा एउटा टिममा मिलेर गर्ने काम गर्नु सक्ने शक्ति त्यो हामी जति गोर्खामा छ अरू कसैमा छैन। त्यो कुरा रिफ्लेक्ट गर्नुको लागि र एउटा मास अवेरनेस साथसाथै मास एडुकेसन पनि गर्नुको लागि यो रन जब जब कुनै एउटा मेजर युनिभर्सिटिजहरूमा पुग्छ, जस्तो भयो पटना, BHU, तपाईँको Lucknow university, Aligarh university, Delhi university, हरेक जग्गामा हामीले सेमिनार्स पनि अर्गनाइज गरेको छौँ ताकि this becomes an collective effort. अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, यो खालि GSS को मात्रै कार्यक्रम होइन तर हरेक क्षेत्रबाट सबै अर्गनाइजेसन्सहरूले हामीलाई सकाइरहनु भएको छ। मिजोरमबाट मिजोरमको गोर्खाजहरूले सकाइरहनु भएको छ भने नागाल्यान्डबाट नागाल्यान्डको गोर्खाजको पनि यसमा कन्ट्रिब्युसन छ, पार्टिसिपेसन छ। बेङ्गलोरबाट नेप इन्डिया फाउन्डेसन साथसाथै अरू गोर्खाली ग्रुपहरूको पनि यहाँनिर कन्ट्रिब्युसन छ, मुम्बईबाट पनि कन्ट्रिब्युसन छ है। हर एक स्टेटबाट, मैले कुनै स्टेटको नाम बिर्सेँ यहाँनिर भने मलाई माफ गरिदिनुहोस्, तर हरेक क्षेत्र हरेक स्टेटबाट कन्ट्रिब्युसन छ है। यहाँनिर तपाईँले हेर्नुभयो भने एक दुईवटा फोटोज जुन चाहिँ छ, हाम्रो एकजना आफ्नै डिजिटल डिजाइनर हुनुहुन्छ कोसेली आर्ट्स, उहाँकोबाट पनि हामीले एक दुईवटा फोटोज लिएको छौँ। त्यस्तै अरू एकजना भाइले यहाँनिर अर्को डिजिटल डिजाइनर हुनुहुन्छ जसले यो टाइम लाइन अफ गोर्खाल्यान्ड बनाउनु भएको, उहाँकोबाट पनि कन्ट्रिब्युसन हामीले लिएको छौँ है। त्यसै कारण हामी यो म्याराथनमा चाहिँ के बुझाउनु चाहन्छौँ भने गोर्खाल्यान्ड हाम्रो एउटा सपना हो र हाम्रो आत्मा पनि हो। धेरैले भन्छ कि यो यति ठुलो कार्य हो कि गर्नु सकिँदैन। जसरी हामीले यो रन फर गोर्खाल्यान्ड गर्दा पनि हामीलाई धेरैले भने कि यो यति ठुलो कार्य हो कि गर्नु सकिँदैन। हो, हामीले एक्लै भएर टुटेर मेरो गोर्खाल्यान्ड मै ल्याउँछु गोर्खाल्यान्ड भन्ने गऱ्यो भने हामीले सक्दैनौँ। तर हामीले मिलेर जुटेर सबैले आफ्नो आफ्नो क्षेत्रमा हाम्रो के केपेबिलिटी छ त्यो दिएर काम गऱ्यौँ भने गोर्खाल्यान्ड हुन्छै हुन्छ र गोर्खाल्यान्ड भएपछि one of the most productive र बेस्ट स्टेट पनि गोर्खाल्यान्ड नै भएर जान्छ भन्ने हाम्रो विश्वास छ। अघि बिहानसम्म हाम्रो यहाँनिर सानो सानो बहिनी भाइहरू जो हुनुहुन्थ्यो, फर्स्ट ग्रुप त 17 हुनुहुन्थ्यो है, 17 जना हुनुहुन्थ्यो। तर हालैमा अहिले रेजिस्ट्रेसन आएको आएकै छ, धेरै पोजिटिभ लाग्यो है। आज म चौरस्ता आउँदा हामीलाई पनि बिहान थाहा थिएन कि हाम्रोमा रनर्स हुन्छ कि हुँदैन, किनभने हाम्रोमा एउटा सिस्टम छ कि तपाईँ गोर्खाल्यान्डको लागि काम गर्नु आउनुहुन्छ भने हामी तपाईँलाई गाडी रिजर्भ गरेर पैसा दिएर मासु भात खाएर बोलाउँदैनौँ, किनभने त्यही कल्चरले आजसम्म गोर्खाल्यान्ड बिकेको हो। र त्यो कल्चर नगरेर चाहिँ अबदेखि उपरान्त चाहिँ सबै मुभमेन्ट पोजिटिभ होस् र सेल्फ इनिसिएटिभमा होस् भनेर हामी चौरस्तामा आउँदा भन्नुभयो भने मनमा डर पनि थियो बा रनर्स नहुने हो कि भनेर। तर यहाँ आउँदा चाहिँ यो रेस्पोन्स देखेर धेरै खुसी लाग्यो। 17 जना त सानो सानो भाइ बहिनीहरू मात्रै हुनुहुन्छ, त्यसपछि पनि रेजिस्ट्रेसन धराधर चलिरहेको छ। सुनादामा एक ग्रुपले पर्खिरहनु भएको छ, खरसाङमा अर्को ग्रुपले पर्खिरहनु भएको छ। सो टोटल काउन्ट आज बेलुकासम्म मात्रै थाहा हुन्छ, तर धेरै मात्रामा पार्टिसिपेसन छ, कुद्ने मात्रै होइन, जग्गा जग्गामा वेट पनि गरिरहनु भएको छ।
पछिल्लो समय जुन चाहिँ दिल्लीमा तपाईँहरूको त्यो संसद चलो त्यो मार्च जुन चाहिँ तपाईँले गर्नु, त्यो कतिको प्रभावशाली रह्यो, के ठान्नुहुन्छ?
हजुर, तपाईँहरूलाई नै म एउटा प्रश्न सोध्छु है। संसद मार्चको अगाडि तपाईँले टुरिज्म फेस्टिभलको कुरा सुन्नुभएको थिएन होला होइन? हामीले दिल्लीमा एउटा संसद मार्च गर्दा यहाँनिर टुरिज्म फेस्टिभल गर्नु बाध्यता भयो भने त्यसलाई नै इम्प्याक्ट भन्छ नि त होइन? तपाईँले हर चिज डिस्ट्रक्टिभ वेमा गर्नु पर्दैन, हर चिजलाई एउटा पोजिटिभ इन्फ्लुएन्स पनि गर्नु सक्नुहुन्छ। किनभने जब हामीले संसद मार्च गऱ्यौँ त्यति बेला जति पनि सेटलमेन्ट, जति पनि कम्प्रोमाइज गर्नु थियो गरिसक्नु भएको थियो र हिल्समा अब सबै कम्प्रोमाइज हुनुपर्ने भइसक्यो र हिल्समा एउटा नर्मल्सी आइसक्यो भन्ने मेसेज थियो र गोर्खाल्यान्डको डिमान्ड पनि अब सक्यो भन्ने मेसेज थियो। तर जस्तो दिल्लीमा संसद मार्च भयो, संसद मार्च त हुनुले नै फर्स्ट इनिसिएटिभ भयो कि Gorkhaland is not a law and order issue, किनभने दार्जिलिङको ल एन्ड अर्डर इस्यु अब रिजल्भ भइसक्यो। इनफ्याक्ट अहिले अब हालै एक दुई दिनमा त चिफ मिनिस्टर पनि दार्जिलिङमा आएर धेरै प्रसार गर्नुभयो कि दार्जिलिङमा law and order issue resolve भयो। हामी पनि मान्छौँ ल एन्ड अर्डर इस्यु भयो, तर गोर्खाल्यान्ड भनेको चाहिँ ल एन्ड अर्डर इस्यु होइन। यो चाहिँ हाम्रो कन्स्टिट्युसनल डिमान्ड र हाम्रो आइडेन्टिटीको माग हो। त्यसै कारण नै यो माग आज पनि जिउँदो छ र संसद मार्च पनि जिउँदो थियो। संसद मार्च जब थियो भयो है, त्यति बेला 90% भन्छु म मान्छे एउटा डिप्रेसन फेजमा थियो होइन, कसैलाई पनि गोर्खाल्यान्ड भन्दा आ नगर कुरा गोर्खाल्यान्डको भन्ने मोडमा थियो। तर त्यति बेला पनि टोटल काउन्ट हाम्रो पुलिसको हेड काउन्टको हिसाबमा 10,000 to 15,000 थियो त्यो मार्चमा। अनि त्यसमा पनि हरेक स्टेटको कन्ट्रिब्युसन थियो। त्यसले गर्दामा सेन्टरमा के स्टेटमेन्ट गयो भने कि यो गोर्खाल्यान्डको डिमान्ड चाहिँ it is not a demand which is concentrated in Darjeeling होइन। दार्जिलिङको साथसाथै चाहिएको त गोर्खाल्यान्ड हामीलाई दार्जिलिङमा हो, तर माग चाहिँ भारतवर्षमा बसेको हर एक इन्डियन गोर्खासको हो। त्यसै कारण इन्डियन गोर्खासको रिप्रेजेन्टेटिभ चाहिँ त्यो संसद मार्चमा बहुतै इफेक्टिभली भयो। अन्त त्यसको इम्प्याक्ट अब देखि नै रहनु भएको छ है। टुरिज्म फेस्टिभल पनि गर्नु पर्यो जब कल्मिनेट हुन्छ दिल्लीमा 1st of March, A sorry yeah 1st of March है। त्यसको बादमा हामीले एउटा शिखर सम्मेलन गर्नेछौँ। शिखर सम्मेलन first week of April, date हामी तपाईँहरूलाई फेरि कम्युनिकेट गर्छौँ है दिल्लीमै। अनि त्यो शिखर सम्मेलनमा चाहिँ हामीले हर एक राजनैतिक अराजनैतिक ग्रुपहरूलाई इन्भाइट गरेको छौँ। अनि त्यसमा चाहिँ हामीले बसेर कसरी गोर्खाल्यान्डको मुभमेन्टलाई अझै पोजिटिभली र अझै प्रोग्रेसिभली कन्स्टिट्युसनल वेमा अगाडि लानुपर्ने भनेर डिस्कसन गर्नुको लागि एज स्टेक होल्डर्स जति पनि गोर्खा अर्गनाइजेसन्सहरू हुनुहुन्छ उहाँहरूलाई इन्भाइट गरेर दिल्लीमा सेमिनार गरेर त्यहाँबाट फेरि एउटा नयाँ पहलसँग यो गोर्खाल्यान्डको मुभमेन्टलाई अगाडि लानेछौँ।